हेलो, अब म चाहिँ यहाँनिरमा टमाटर अनि यो सोपहरू चाहिँ रोप्नु पर्यो भनेर चाहिँ यहाँ तयारी गर्न लागिरहेको छु है। टमाटर चाहिँ यो लोकल टाइपको छ अनि हुन्छ कि हुँदैन थाहा छैन, अब ट्राई गर्नु पर्यो भनेर फर्स्ट टाइम हो यो चाहिँ है। यो सोप चाहिँ हुन्छ होला है, टमाटर चाहिँ फल्छ कि फल्दैन थाहा छैन। अब यति दुईवटा भयो। अनि त्यसपछि अनि मसँग यो अर्को मोटरको गेडा पनि ल्याएको थिएँ होइन, त्यो चाहिँ मैले यहाँ खोलिवरी यहाँ ढडाइसकेको छु। यो खोइ हुन्छ कि हुँदैन थाहा छैन, कस्तो हुन्छ। भएछ भने चाहिँ अब म तपाईँहरूलाई बिस्तारै देखाउँदै गइहाल्ने छु होइन। यो चाहिँ ढड्याएको, पहिला सुकेको थियो क्या, पुरा चाम्रो चिम्सी परेको थियो, अहिले यहाँ ढड्याइकन चाहिँ यसरी ठुलो भइसकेको छ। अनि यो तिनवटा मैले अरू पनि ल्याउनु खोजेको, फेरि खासै हुन्छ जस्तो लागेन क्या मलाई, त्यही भएर धनियाँ चाहिँ मैले अस्ति छरिहालेँ। त्यो धनियाँ चाहिँ तपाईँहरूलाई म देखाउँछु है त।
कता गयो?
हेलो, अब चाहिँ अस्ति नै मैले धनियाँ छरिदिरहेको थिएँ क्या, हुन्छ कि हुँदैन भनेर। अनि पुरै धनियाँ त फुल्नु पो लागिसकेछ, यहाँ हेर्नु न पुरै धनियाँ फुल्नु लागेछ। अब यसलाई चाहिँ हामी उखलेर यो झाड उखलेर खाने, किनभने यो बाक्लो भएर नि होला फुलेको। हुन त यो छरेर खाने टाइपको धनियाँ चाहिँ होइन, त्यही भएर नि अस्ति नै फुलेको होला। यो चाहिँ मसलाहरू पिसेर खानु पऱ्यो भनेर मैले नेपाली मार्केटबाट ल्याएको थिएँ। अनि त्यसलाई नै हुन्छ कि हुँदैन भनेर चाहिँ यसो छरेको। धनियाँ चाहिँ बास्ना चाहिँ एकदम यहाँ उमा आउनै हुँदैन कि, यो के भन्छ बाल्कोनीमा आउनै हुँदैन, पुरा धनियाँको बास्ना चाहिँ आउँछ। तर ए।
Oh my God.
यो ठुलो ठुलो उखाल्नु पऱ्यो क्या, अनि बरु पानी चाहिएछ। यहाँ यति बाक्लो छ, मैले यत्रो उखलेर पनि बास्ना मिठो आयो नि बच्चो। यत्रो उखलेँ है मैले चाहिँ। हाम्रो बाल्कनीबाट देखिने चाहिँ यस्तो छ है। बेबी, यहाँ पानी हाल त ल्याएर। ल, यो मजाले खाँदा, अचार खाँदा चाहिँ दुई छाक चाहिँ पुग्छ है। यस्तो भएर फुलेको। फेरि त्यो घरमा रोपेको भनेको घरमा रोपेकै हुने रहेछ, यस्तो मिठो बास्ना रहेछ। वाउ। अब म चाहिँ यो लगेर मासुमा हाल्छु है त। अस्ति चाहिँ हामीले हाम्रो त्यो अटेजीहरू सबै यहाँ राखेको थियौँ नि त है। अब भित्र म लगेर राख्छु, यसलाई एक ठाउँमा मिलाएर राख्छु। अनि यसमा चाहिँ मैले पुरै के भन्छ अब के के हुन्छ त्यही मोटरहरू, टमाटर अनि धनियाँ, सोपहरू चाहिँ हल्का यस्तो डिब्बामा म हाल्नेछु है त। मैले अस्ति नै तपाईँहरूलाई देखाइसकेको छु, मैले यहाँ उखलेँ पनि होइन अस्ति यहाँबाट। अनि हाम्रो यो चाहिँ बाल्कोनी हो है। बाल्कोनीबाट देखिने चाहिँ यहाँ सबै पर पर यहाँ तल खेल्ने ठाउँ छ है। यहाँ चाहिँ यो खेल्ने ठाउँ हो, जिम गर्ने ठाउँ पनि छ, त्यो मान्छेहरू गरिराखेको छन् है। अनि आज चाहिँ त्यहाँ नेपालीहरूको प्रोग्राम भन्ने मैले सुनिराखेको छु, त्यही भएर मान्छेहरू पनि टन्नै हुनुहुन्छ अहिलेदेखि नै। हामी पनि जाने हो भरे, म नि फर्स्ट टाइम हो नि त त्यहाँ जान लागेको। अनि त्यहाँ त्यस्तो छ, यहाँ हाम्रो वरिपरि चाहिँ यस्तो छ है त। यहाँबाट देखिने भ्यू भनेको चाहिँ यस्तो छ। ल, म तपाईँहरूलाई चाहिँ एकैचोटि म कति रोप्छु, कसरी रोप्छु त्यो देखाउने छु। के भन्छ, खासै धेरै माटो छैन मसँग, तर मैले मिलाएर त्यही माटोमा अलिअलि सबै मिक्स गरेर चाहिँ रोप्छु। अनि पछिबाट माटो थप्नेछु है त। माटो अलिअलि चाहिँ किन्नै पर्ने।
अब के गर्नु? रोपेर मात्रै जान्छु। अब यहाँ भरे आएर चाहिँ सरसफाइ गर्छु। अनि यो माटो चाहिँ धेरै कम कम छ, मैले फेरि पनि माटो ल्याएर पछि उम्रेछ भने चाहिँ माटोहरू ल्याएर चाहिँ म फेरि पनि थप्नेछु यसमा। अनि यसमा चाहिँ केराउ छ, मोटर भनौँ न। अनि यसमा र यसमा चाहिँ टमाटरको बिउ छ। अनि यो चाहिँ त्यतिकै क्या हुन्छ कि हुँदैन भनेर